मधेस प्रदेशमा जनमतका सतीश कुमार सिंह मुख्यमन्त्रीमा नियुक्त, केही बेरमा शपथ ग्रहण गर्नुहुँदै। सहकारीको रकम अपचलनबारे छानबिनका लागि गठित संसदीय समितिको बैठक आज पनि बस्दै कार्यविधिको मस्यौदामा प्रारम्भिक छलफलको तयारी। दक्षिण अफ्रिकाका राष्ट्रपति सिरिल रामाफोसद्वारा राष्ट्रिय एकताको सरकारका लागि आह्वान। र आईसीसी टी20 विश्वकप क्रिकेटमा पाकिस्तान विरूद्ध अमेरिका विजयी, आज क्यानाडा र आयरल्याण्ड भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र पूजनी। समाचार अब विस्तारमा।
मधेस प्रदेशको मुख्यमन्त्रीमा नियुक्त भएका जनमत पार्टीका सांसद सतीश कुमार सिंहले अहिले केही बेरमा पद तथा गोपनीयताको शपथ लिँदै हुनुहुन्छ। मधेस प्रमुख सुमित्रा सुवेदी भण्डारीले मधेस प्रदेशको मुख्यमन्त्रीमा सिंहलाई नियुक्त गरेसँगै उहाँले शपथ ग्रहण गर्न लाग्नु भएको हो। मन्त्रालय भागभण्डामा सहमति जुटेपछि जनमत पार्टी सहित 6 राजनैतिक दलले सिंहलाई मुख्यमन्त्रीमा नियुक्तिका लागि प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारी समक्ष आज बिहान दावी पेश गरेका थिए। सिंहलाई एमालेका 24, जनमतका 13, माओवादी केन्द्रका 9, नेकपा एकीकृत समाजवादीका 7, नागरिक उन्मुक्ति पार्टी र नेपाल संघीय समाजवादी पार्टीका एक एक जना सहित 55 सांसदको समर्थन छ। मुख्यमन्त्री सरोज कुमार यादवले गत बुधबार प्रदेशसभामा विश्वासको मत नपाएपछि प्रदेश प्रमुख भण्डारीले संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेशसभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलको समर्थनमा मुख्यमन्त्रीमा दावी गर्न आह्वान गर्नुभएको थियो। यसैबीच आज मुख्यमन्त्री सिंहले 11 सदस्यीय मन्त्रीमण्डल विस्तार गर्ने तयारी गर्नुभएको छ। दलहरूबीच भएको मन्त्रालय भागभण्डा अनुसार अर्थमन्त्रीमा माओवादीका भरत प्रसाद शाह, उद्योग वाणिज्य र पर्यटन मन्त्रीमा माओवादीकै युवराज भट्टराई नियुक्त हुँदैछन्। यस्तै एमालेबाट संसदीय दलका नेता सरोज कुमार यादव भौतिक पूर्वाधार विकास मन्त्री, नेकपा एसबाट संसदीय दलका नेता गोविन्द बहादुर नेउपाने भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री बन्नुहुनेछ। यस्तै नेकपा एकीकृत समाजवादीकी बेन्ची लुङ्गेलीलाई ऊर्जा, सिंचाई र खानेपानी मन्त्री, एकमात्र सांसद रहेको नेपाल संघीय समाजवादी पार्टीकी विमला अन्सारी तरुनिमलाई गृह, संचार तथा कानून मन्त्री र नागरिक उन्मुक्ति पार्टीकी एकमात्र सांसद उर्मिला देवी सिंहलाई श्रम तथा यातायात मन्त्रीको जिम्मेवारी तोक्ने तयारी छ। एमालेको भागमा स्वास्थ्य, शिक्षा र खेलकुद मन्त्रालय पनि परेको छ। एमाले यी तीन मन्त्रालयमा कसलाई पठाउने निर्णय गर्न बाँकी छ। यस्तै जनमत पार्टीको भागमा वन तथा वातावरण मन्त्रालय परेको छ।
सहकारीको बचत हिनामिना अपचलन गर्ने संस्था र व्यक्तिमाथि छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिले कार्यविधि र कार्ययोजनाको मस्यौदामा आज छलफल गर्दैछ। समितिले कार्यविधिको मस्यौदामा छलफल गर्न लागेको हो। सिंहदरबारमा दिउँसो 3 बजे बस्ने बैठकमा कार्यविधिको मस्यौदा एवं सहकारी समस्या समाधान गर्ने विषयमा छलफल प्रारम्भ हुने सदस्य सरिता भूषालले जानकारी दिनुभयो। सहकारीको बचत रकम ठगीमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नता रहेको भन्दै कंग्रेसले संघीय संसदका दुवै सदनको कार्यवाही अवरुद्ध गर्दै आएपछि गत 15 गते 7 सदस्यीय समिति गठन भएको थियो। प्रतिनिधि सभाबाट पारित समितिको कार्यादेश, राजनैतिक दलहरूका बीचमा भएको सहमति, कार्यक्षेत्र र अनुसूचीमा समावेश भएका सहकारीको नामावली सहितको दस्तावेज लगायतका आधारमा सहकारीको छानबिन हुने सदस्यहरूले बताएका छन्। समितिलाई संसदले 3 महिनाभित्र छानबिनको कार्य सम्पन्न गर्न सीमा दिएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय प्रणालीमा जनतालाई प्रभावकारी सेवा दिन सबैले सकारात्मक पहल गर्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा अन्तर प्रदेश व्यवस्थापिका मञ्चका पदाधिकारीहरूसँग आज छलफल गर्दै प्रधानमन्त्री दाहालले सो कुरा बताउनु भएको हो। संघीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर र विरोधीबीच बहस भइरहेका बेला सरकारले प्रभावकारी सेवा दिनुपर्नेमा प्रधानमन्त्री दाहालले जोड दिनुभएको हो। उहाँले संघीय निजामती ऐन र प्रहरी समायोजनको काम छिटो निष्कर्षमा पुर्याउन आफूले पहल गरिरहेको समेत बताउनुभयो। छलफलमा प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, संचार तथा सूचना प्रविधि मन्त्री, कानून मन्त्री, प्रतिनिधि सभाका उपसभामुख, राष्ट्रिय सभाका उपाध्यक्ष, साथै प्रदेशका सभामुख र उपसभामुख, नेपाल सरकारका मुख्य सचिव लगायतको सहभागिता रहेको थियो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आयोजना गरेको श्रमाधान रोजगार मेलाको एक साताको अवधिमा करिब 7000 युवाले रोजगारीका लागि आवेदन भरेका छन्। युवालाई रोजगारीको वातावरण निर्माण गर्ने उद्देश्यले मन्त्रालयले यही जेठ 18 गतेबाट विभिन्न प्रदेशमा श्रमाधान रोजगार मेलाको आयोजना गरेको छ। सातै प्रदेशमा आयोजना हुने श्रमाधान मेला कोशी प्रदेशबाट शुरू भएको हो। कोशी प्रदेशमा 2000 बढी युवाले रोजगारीका लागि आवेदन दिएका छन्। मेलामा रोजगारदाताले स्वास्थ्य क्षेत्रमा 42 जना, उत्पादनमूलक उद्योगमा 2495 गरी 2537 जना दक्ष कामदार माग गरेका थिए। मेला स्थलमै 40 भन्दा बढ़ीलाई रोजगारीको सुनिश्चित भएको दावी गरिएको छ। यस्तै 19 र 20 गते मध्य प्रदेशमा सम्पन्न भएको मेलामा पुगेका करिब 2000 युवाले रोजगारीका लागि आवेदन दिएका छन्। गण्डकी प्रदेशमा 21 र 22 गते भएको मेलामा 350 भन्दा बढ़ी क्षेत्रमा कर्मचारी माग गरिएको थियो, जसमा 1300 भन्दा बढ़ीले आवेदन दिएका थिए। लुम्बिनी प्रदेशमा पनि 2 दिने मेला सम्पन्न भएको छ। यसैबीच आजबाट कर्णाली प्रदेशमा श्रमाधान रोजगार मेलाको शुरू हुँदैछ। रोजगार युवा र रोजगारदाता बीच मेलाले पुलको काम गरेको मन्त्रालयको दावी छ। प्रत्येक प्रदेशमा 2 दिन मेला आयोजना गरिएको छ।
थानकोट चन्द्रागिरी चितलाङ सडक निर्माण एवं मर्मत सम्भारका क्रममा आजबाट यातायात बन्द भएको छ। सो सडकको थानकोट चन्द्रागिरी खण्डमा सडक मर्मत सम्भार एवं स्तरोन्नतिका लागि यातायात बन्द गरिएको हो। आगामी असार 20 गतेसम्मको लागि दिउँसोको समयमा यातायात बन्द गरिने सडक डिभिजन कार्यालय काठमाडौँका इन्जिनियर रामकुमार श्रेष्ठले जानकारी दिनुभयो। चितलाङ चन्द्रागिरी थानकोट सडकको सेतो पहरा खण्डमा गत पुस 28 गते एकै परिवारका 5 जनाको ज्यान जाने गरी कार दुर्घटना भएपछि सडक निर्माण एवं मर्मत सम्भारलाई सरकारले प्राथमिकतामा राखेको हो। स्थानीय बासिन्दा र जनप्रतिनिधिको दबावमा दुर्घटनापछि चितलाङ चन्द्रागिरी थानकोट सडक गणेशमान राजमार्गको कालो पत्रे सहित स्तरोन्नतिको लागि चालु आर्थिक वर्ष 2080-81 मा विनियोजित सहित नेपाल सरकारले 7 करोड 79 लाख रुपैयाँ बराबर स्रोतको लागि सहमति प्रदान गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। दक्षिण अफ्रिकाका राष्ट्रपति सिरिल रामाफोसले राष्ट्रिय एकताको सरकारका लागि आह्वान गर्नुभएको छ। गत मे 29मा सम्पन्न निर्वाचनमा आफ्नो पार्टी अफ्रिकन नेशनल कंग्रेस एएनसीले संसदमा बहुमत गुमाएपछि राष्ट्रपति रामाफोसाले राष्ट्रिय सहमतिको सरकारका लागि आह्वान गर्नुभएको हो। राष्ट्रपति रामाफोसाले राष्ट्रिय सहमतिका लागि आह्वान गर्नुभएको अल जजिराले जनाएको छ। चुनावपछिको रणनीति एवं नयाँ सरकारबारे राष्ट्रपति रामाफोसाले एएनसीका पदाधिकारीसँग लामो छलफल गर्नुभएको थियो। संसदीय बहुमत गुमाएपछि एएनसीले एकता सरकारमा सहभागी हुन अन्य दलहरूलाई पनि आह्वान गरेको छ। एएनसीले संसदीय बहुमत गुमाए पनि देशको सबैभन्दा ठूलो पार्टी भने बनेको अल जजिराले उल्लेख गरेको छ। मतदाताहरूको इच्छासहित प्रतिबिम्बित गर्ने र देशलाई अघि बढाउन राष्ट्रिय एकताको सरकार फलदायी हुने राष्ट्रपति रामाफोसाको विश्वास छ। दक्षिण अफ्रिका सुस्त आर्थिक वृद्धि, गरिबी तथा बेरोजगारी, राजनैतिक भ्रष्टाचार विरूद्ध संघर्ष गरिरहेको छ।
गाजामा हमास लक्षित आक्रमणको पुष्टि गर्न अमेरिकाले इजरायललाई आग्रह गरेको छ। गाजा आक्रमणमा पूर्ण पारदर्शिता अपनाउनको लागि अमेरिकाले आग्रह गरेको हो। गाजाको मध्य क्षेत्र स्थित विस्थापितहरूले भरिएको एउटा विद्यालयमा इजरायलले गरेको हवाई आक्रमणमा 35 जनाको ज्यान गएपछि अमेरिकाको यस्तो प्रतिक्रिया आएको हो। आक्रमणमा मारिएका सबै हमास लडाकु भएको इजरायलले पुष्टि गर्नुपर्ने अमेरिकाले जनाएको हो। इजरायलले नुसिरात शरणार्थी शिविरको विद्यालयको छतमा लडाकु विमान मार्फत दुईवटा क्षेप्यास्त्र प्रहार गरेको स्थानीय पत्रकारलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। घटना पश्चात सामाजिक सञ्जालमा विद्यालयको कक्षा कोठा क्षतिग्रस्त भएका दृश्यहरू सार्वजनिक भएका छन्।
अब खेल प्रसंग। आईसीसी टी20 विश्वकप क्रिकेटमा पाकिस्तान अमेरिकासँग सुपर ओभरमा पराजित भएको छ। अमेरिकाको डालास स्थित ग्रान्ड प्रेरी क्रिकेट मैदानमा गैराती भएको रोमाञ्चक खेलमा पाकिस्तान आयोजक अमेरिकासँग सुपर ओभरमा 5 रनले पराजित भएको हो। समूह एमा लगातार दोस्रो जित हात पारेको एसोसिएट टोली अमेरिकाले पछिल्लो नतिजापछि सुपर 8 पुग्ने सम्भावना बलियो बनेको छ। अमेरिकाले यसअघि पहिलो खेलमा क्यानाडालाई 6 7 विकेटले पराजित गरेको थियो। पाकिस्तानले भने हारबाट विश्वकपको शुरूआत गरेको छ। सुपर ओभरमा पहिले ब्याटिङ गरेको अमेरिकाले 20 रनको लक्ष्य दिएको थियो। जवाफमा पाकिस्तान 14 रनमा समेटियो। यसअघि जितका लागि पाकिस्तानले प्रस्तुत गरेको 160 रनको लक्ष्य पछ्याएको अमेरिकाले निर्धारित ओभरमा 3 विकेटको क्षतिमा 159 रन जोड्दै खेल सुपर ओभरमा लगेको थियो। विश्वकप क्रिकेटमा आज क्यानाडा र आयरल्याण्ड बीच प्रतिस्पर्धा हुनेछ।
र फिफा विश्वकप फुटबल 2026 अन्तर्गतको छनौट खेलमा नेपाल संयुक्त अरब इमिरेट्स युएईसँग पराजित भएको छ। साउदी अरेबियाको दमाम सहर स्थित स्टेडियममा गैराती सम्पन्न खेलमा नेपाल युएईसँग 4-0 गोल अन्तरले पराजित भएको हो। पहिलो हाफमा 2-0ले पछि परेको नेपालले दोस्रो हाफमा थप 2 गोल खाएको थियो। युएईका लागि हरिब अब्दुल्लाले 2 तथा अली सलेह र हजिम मोहम्मद अब्दुल्लाह अब्बासले समान 1-1 गोल गरे। समूह एचको शीर्ष स्थानमा रहेको युएईले 5 खेलबाट 100% जित निकाल्दै 15 अङ्क बनाएको छ। बहराइन 10 अङ्कसहित तालिकाको दोस्रो, यमन 4 अङ्कसहित तेस्रो स्थानमा रहँदा नेपाल भने अङ्कविहीन बन्दै पुछारमा छ। नेपालले यसअघि चारै खेलमा पराजय भोगेको थियो। नेपालले अब समूहको अन्तिम खेल जेठ 29 गते यमनसँग पनि साउदीमै खेल्नेछ।
हवस् त, यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। असीम र पूजनी विदा हुन्छौं। नमस्कार।